नेपालको पहिलो शहीद को हुन्?
लखन थापा।
नेपालमा बनेको पहिलो चलचित्र कुन हो?
आमा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दुर्गेश पौडेल। आज मैले एउटा फरक खालको प्रतिभा र फरक खालको भिडियो तपाईहरुमा आज लिएर आएको छु र यो भिडियो के का लागि पनि राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। किन भन्नुहुन्छ भने कतिपय बालबालिकाहरूले यो भिडियो हेर्दै गर्दाखेरि उनीहरूलाई पनि केही प्रेरणा मिलोस् भन्ने कुराले चाहिँ म यो भिडियो तयार पार्दैछु। किनभने 6 वर्षका बालक निकै नै प्रतिभाशाली छन्। धेरै नै यो सानो उमेरमा धेरै सामान्य ज्ञानका प्रश्नको उत्तर उसलाई आउँछ। यस्तै अरू बालबालिकामा पनि यस्तै खाले क्षमता हुनसक्छ। त्यो भएर उनीहरूलाई पनि केही प्रेरणा मिलोस् भन्ने तरिकाले म यो भिडियो तयार पार्दैछु। समानुएल थापा वर्ष 6 का, उहाँसँग कुराकानी गर्नेछु म। यहाँलाई स्वागत छ।
स्वागत छ।
भाइ सानै छन्। म भाइलाई अरूभन्दा पनि म प्रश्न सोध्न चाहन्छु। म यहाँ प्रश्न हेर्छु म र उसलाई चाहिँ उत्तर भन्न चाहन्छु। कतिपय तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई पनि नआउने प्रश्नको उत्तर उसलाई आउँछ। तपाईँले हेर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यस्तै अरू बालबालिकाहरू समक्ष यो भिडियो पुर्याउनको लागि उनीहरूलाई पनि केही प्रेरणा मिलोस् भन्नको लागि यो भिडियो तयार पारिएको र त्यसको लागि तपाईँले पनि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नेपालको पहिलो प्रधानमन्त्री को हो?
भीमसेन थापा।
उसलाई 60 वटा भन्दा बेसी सामान्य ज्ञानका प्रश्नको उत्तर आउँछ। यो चान्चुने कुरा हो जस्तो लाग्दैन। नेपालमै चाहिँ अर्पण शर्मा चाहिँ मेमोरी किङमा परिरहँदाखेरि सबैले चाहिँ उसलाई चाहिँ धेरै सोच्न सक्ने क्षमता भएको मान्छे, धेरै कुरा आउन सक्ने मान्छे भनेर उसलाई चिनिरहँदाखेरि उहाँले पनि टिप्सहरू देखाउनु भएको छ, कसरी धेरै कुराको चाहिँ दिमागमा राख्न सकिन्छ, धेरै कुरालाई दिमागमा राख्न सकिन्छ भन्ने कुरा। चकचक नगरी बस न, धेरै कुरा दिमागमा। त्यही भएर यस्ता बालबालिकाहरू हामीसँगै छन्, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ होइन। हामीले यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। यो कुरालाई सेयर गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, अरूले पनि देख्न सकुन् भन्ने तरिकाले अरू समक्ष पुर्याउनको लागि। म अर्को प्रश्न सोध्दैछु, नेपालको पहिलो शहीद को हुन्?
लखन थापा।
नेपालमा बनेको पहिलो चलचित्र कुन हो?
आमा।
नेपाली साहित्यको महाकवि को हुन्?
लक्ष्मी प्रसाद देवकोटा।
नेपाली साहित्यको आँसु कवि भनेर कसलाई चिनिन्छ?
शम्भु प्रसाद ढुङ्गेल।
नेपाली साहित्यको आदि कवि को हुन्?
भानुभक्त आचार्य।
नेपालको पहिलो गायक को हुन्?
लखन थापा।
नेपालको पहिलो गायक। नेपालको पहिलो गायक
हरिप्रसाद रिमाल।
सबैभन्दा नरम पत्थर के हो? सबैभन्दा नरम पत्थर के हो?
बालुवा।
लामखुट्टे नपाइने देश कुन हो?
आइसल्यान्ड।
लामखुट्टे नपाइने देश?
फ्रान्स।
सर्प नपाइने देश कुन हो?
आइसल्यान्ड।
प्रहरी र जेल नभएको देश कुन हो?
आइसल्यान्ड।
आइसल्यान्डै हो। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
डोल्पा।
नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो?
भक्तपुर।
टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो?
आइसल्यान्ड।
टेलिफोन नगर्दा पैसा नलाग्ने देश कुन हो?
कुवेत।
दाजुभन्दा पहिले विवाह गर्ने भाइलाई के भनिन्छ?
परबेटा।
नाकभित्रको फोहोरलाई के भनिन्छ?
कुकुरसुली।
नाकभित्रको फोहोरलाई के भनिन्छ?
कुकुरसुली।
विश्वको अग्लो शिखरको नाम के हो?
सगरमाथा।
परेवा बस्ने ठाउँलाई के भनिन्छ?
गञ्ज।
परेवाको दिशालाई के भनिन्छ? परेवाको दिशालाई
बिस्टी।
बिस्टी भनिन्छ परेवा। नेपालको राष्ट्रिय पंक्षी के हो?
डाफे।
नेपालको राष्ट्रिय जनावर के हो?
नेपालको राष्ट्रिय जनावर गाई।
जनावर गाई। नेपालको राष्ट्रिय फुल कुन हो?
लाली गुराँस।
नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
यता चकचक नगरी यता धार्जे भएर बस्नु पर्यो नि त, अनि उहाँ हेर्नेले फेरि अलि यता नजिक आएर उहाँ टक्क देखिनु पर्यो। ज्ञानी पो हुनुपर्छ त हौ, अनि यति धेरै प्रश्नको उत्तर मिलाउने मान्छे त ज्ञानी पो हुनुपर्छ त, होइन र? प्रदेश नम्बर 1 को राजधानी कहाँ हो?
प्रदेश विराटनगर।
विराटनगर। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको नाम भन्नुहोस् त।
शेरधन राई हो।
शेरधन राई हो। सङ्गीत प्रेमी माछा कुन हो?
डल्फिन।
उभि उभि निदाउन सक्ने जनावर कुन हो?
हर्स।
घोडा।
हर्स भनेको घोडा हो।
तीनवटा मुटु हुने जीव कुन हो?
अक्टोपस।
अक्टोपसको तीनवटा मुटु हुन्छ है। भूमध्य रेखा पार गर्ने विश्वको एकमात्र नदी कुन हो भन्नुहोस् त?
कङ्गो।
अचम्म छ, निकै नै अद्भुत क्षमता हो यो। यो क्षमता जो कोहीसँग हुँदैन जस्तो लाग्छ मलाई। बालबालिकाको प्रतिभा प्रस्फुटनको लागि भए पनि यो एउटा प्रतिभा हो, यो एउटा कला हो। यो भिडियोलाई सेयर गरिदिनु होला, अन्तसम्म हेरिदिनु होला। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो?
कङ्गो।
माछा नपाइने विश्वको एकमात्र नदी क्या माछा।
जोर्डन।
विश्वको सबैभन्दा लामो
देश।
देश नदी कुन हो? ए देश यहाँ नदी पनि लेखेको।
देशमा
विश्वको सबैभन्दा लामो देश कुन हो?
त के रुस।
रुस त होइन होला यो। विश्वको सबैभन्दा लामो नदी चाहिँ कुन हो? नदी
नदी, लामो नदी कहाँ छ?
यहाँ विश्वको सबैभन्दा लामो देश चाहिँ कुन हो?
चिल्ली।
हो, त्यो चाहिँ सोधेको क्या मैले, तिमी रुस भन्छौ। आफ्नो आहारा खाएपछि रुने जीव चाहिँ कुन हो?
कोको डाइनोसर।
गई। नेपालीमा भनिदेऊ ल, कुन अरे?
गोइ।
गई। बिजुली निकाल्न सक्ने फुल कुन हो?
रोज।
गुलाब।
रोजा।
अन्त गुलाब, नेपाली गुलाब, अङ्ग्रेजीमा रोज भन्यो है। ठिक छ। बिजुली पहिलो मदन पुरस्कार पाउने नेपाली महिला को हुन् भन्नु त?
पारिजात।
2067 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
झमक घिमिरे।
2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
राधा पौडेल।
सबैभन्दा ठुलो ग्रन्थि के हो?
कलेजो।
सबैभन्दा छिटो दौडने जनावर कुन हो?
चितुवा।
भ्यागुताको बच्चालाई के भनिन्छ?
चेप्पागाडा।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्नको लागि कति समय लाग्छ भन्नुहोस् त?
8 मिनट 20 सेकेन्ड।
गधाको बच्चालाई के भनिन्छ?
गधाको बच्चालाई प्याजी।
सबैभन्दा बढी अक्सिजन दिने रुख कुन हो?
पिपल।
पिपल हो है। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भन्नुहोस् त एकचोटि।
पोखरा।
चकचक नगर्नुहोस् न, चकचक नगर्नुहोस् न, चकचक नगर्नुहोस् न तपाईँ, चकचक नगरी उत्तर दिनुहोस्। नेपालमा कम पानी पर्ने ठाउँ चाहिँ कुन हो त?
मुस्ताङ।
मुस्ताङ। खुट्टामा कान हुने जीव कुन हो?
झ्याउकिरी।
झ्याउकिरी करायो। सेतो रगत हुने जीव कुन हो?
साङ्ली।
साङ्लो। पेटमा दाँत हुने जनावर चाहिँ कुन हो?
गङ्गटो।
गङ्गटोको पेटमा दाँत हुन्छ?
अनि
ए, सबैभन्दा धेरै धेरै समयसम्म बाँच्ने जीव कुन हो?
कि कछुवा।
कछुवा। विश्वको दुर्लभ पंक्षी कुन हो?
कारे भ्याकुर।
कुन हो?
कारे भ्याकुर।
काँडे। सबैभन्दा पुरानो सङ्ख्या,
कलेजो। अघि भनेको होइन कलेजो।
सबैभन्दा पुरानो सङ्ख्या,
पुरानो सङ्ख्या भटमास।
सङ्ख्या क्या सङ्ख्या अङ्क सबैभन्दा 0 हो, शून्य।
जिरो।
सबैभन्दा पुरानो अन्न कुन हो?
भटमास।
भटमास। नेपालको साङ्गीतिक क्षेत्रको स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
नारायण गोपाल।
ऊँटको बच्चालाई के भनिन्छ?
उल्लु।
The light of world भनेर केलाई भनिन्छ?
The life of world.
Jesus Christ.
The सबैभन्दा ठुलो चरा कुन हो?
अस्ट्रिच।
कुन हो?
अस्ट्रिच।
इतिहास शिरोमणि कमलको फुल आविष्कारक काल यो रेडियोको आविष्कारक कुन हो?
पास्कल।
रेडियोको आविष्कारक, रेडियोको हो?
रेडियोको मार्कुनी।
रेडियोको आविष्कारक मार्कोनी। पास्कल चाहिँ कसको आविष्कारक हुन्?
पास्कल रेडियो हो।
रेडियोको आविष्कारक को हुन् एकचोटि भन्नु?
पास्कल।
मार्कोनी।
ए।
मार्कोनी।
ए।
धेरै धेरै धन्यवाद छ भाइलाई। भाइले निकै नै धेरैवटा सामान्य ज्ञानको उत्तर मिलाएका छन्। भाइ यो भिडियो हेर्नुहुनेलाई के भन्छ? मेरो भिडियो सेयर गरिदिनु होला धेरैजनालाई, यो च्यानल सब्सक्राइब गरिदिनु होला भन त। मेरो भिडियो हेरिदिनु होला ल भन न।
मेरो भिडियो हेरिदिनु ल, सब्सक्राइब गरिदिनु ल,
ल अनि अरू के गरिदिनु? भिडियो हेरिदिनु, सब्सक्राइब, सेयर।
सेयर गरिदिनु ल, भिडियो हेर्नु ल।
हस् ल, नमस्कार पनि गर्दै सबैजना।
नमस्कार सबैजनालाई।
ल ल हस्।